लगातारको वर्षापछि सहजपुर–विपिनगर सडक खण्ड अन्तर्गत खड्का खोला नजिक ठूलो पहिरो खस्दा विगत 3 दिनदेखि सवारी साधन सञ्चालन अवरुद्ध भएको छ। सडक अवरुद्ध भएपछि यात्रुवाहक तथा मालवाहक सवारी साधन रोकिनुका साथै स्थानीयवासी आवत जावतमा ठूलो समस्या भोगिरहेका छन्। विपिनगर र बोक्टान क्षेत्रमा उत्पादित तरकारी बजारसम्म पुग्न नसक्दा तरकारी कुहिन थालेको किसानहरूले गुनासो गरेका छन्। स्थानीयका अनुसार सडक डिभिजन कार्यालय कञ्चनपुर र कुलपाते दिपायल अन्तर्गतका निकायले कुनै चासो नदिँदा समस्या झनै चर्किएको हो। चुरे गाउँपालिकाका समाजसेवी करण साउँदको पहल र समन्वयमा चुरे गाउँपालिकाका अध्यक्ष चक्र बहादुर बोगटी तथा बडीकेदार गाउँपालिकाका अध्यक्ष भैरव साउदको सहयोगमा आजदेखि पहिरो पन्छाउने कार्य सुरु गरिएको छ। स्थानीय कमलबहादुर राणा मगरले भने, हिजो मात्रै भारतबाट एउटा लास ल्याएर धाउनु पर्यो, बाटो बन्द हुँदा निकै कठिन भयो।
स्थानीय सरकारले छिटोभन्दा छिटो पहल गरिदिनु पर्ने भन्ने एउटा मैले आग्रह गर्न चाहेँ। हिजो पनि तपाईँको हेर्नुहोस्, अब अस्ति साँझदेखि गाडीहरू यहाँ अलपत्र परेका छन्। हिजो तपाईँको एउटा इन्डियाबाट लास आएको थियो। लास आइसकेपछि यहाँ राखेर यहाँबाट चाहिँ हामीले सबैले एउटा स्टेसनमा हालेर चाहिँ उता पारीसम्म चाहिँ पहिरोभन्दा उता क्रससम्म चाहिँ के भन्छ त्यो ट्र्याक्टरमा हालेर चाहिँ हामीले उता पठायौँ। तर यो त नेपाल सरकारको लापरवाही पनि हो। यो तपाईँको हेर्नुहोस् अहिले होइन, तपाईँको यो के अरे हाम्रा के भन्छ म अहिलेका प्रधानमन्त्रीज्यू उहाँले चाहिँ पहिला चाहिँ शिलान्यास गरेको ठाउँ पनि हो। उहाँले चाहिँ एउटा हाम्रा यो के भन्छ प्रेम आलेज्यू उहाँको मार्फतमा चाहिँ यो बाटो चाहिँ छिटोभन्दा छिटो एकदम सञ्चालन काम यो भएको हो। र यसले भएको कारणले गर्दा अझै पनि जसरी उहाँहरूले यो तीव्र गतिले तपाईँ काम गराउनु भएको छ त्यस्तै तरिकाले गर्दा एउटा चाहिँ यहाँ चाहिँ सडक डिभिजनको एउटा लोडर अथवा जेसिबी भए पनि यहाँ एउटा यो ठाउँमा चाहिँ बसिदिनुपर्छ भन्ने मेरो मान्यता हो।
त्यसै गरी कल्पना देवी विष्टले भनिन्, डराउँदै डराउँदै हिँड्नुपर्ने अवस्था छ, सरकारले छिटो मर्मत गरिदिए सहज हुने थियो।
अब यसरी हिँडेर आउनु लाग्यो, दुःखै छ, गाह्रो छ। अब के भन्न चाहने, सरकारले यो गरिदिए हुने थियो।
दुःख छ है?
दुःख छ, गाह्रो छ।
ए, यस्तो पहिरोमा आउनुभयो, जोखिम कतिको मान्नुभयो?
हजुर, जोखिमै छ, लाग्यो सर, डर किन नलाग्ने।
कतिको जोखिम मान्नुभयो? त्यहाँ डर लाग्यो कि लागेन?
कति खुट्टा गड्यो त्यहाँ, अझ दिदीबहिनीहरू पछाडि बसमा बस्नुभएको छ, उनीहरू पनि टाढा टाढा जाने यात्री हुनुहुन्छ।
निगालीबाट धनगढी जाँदै गरेका महासिंह नेपालीले पनि यात्रामा कठिनाई भएको बताउँदै खसेको पहिरो तत्काल पन्छाएर बाटो खुलाइदिनु पर्छ उनले भने।
ए,
म त नसक्ने मान्छे हजुर, यसो एक दुई भइहाल्यो।
त्यही त, के भन्न चाहनुहुन्छ सरकारलाई यो बाटो छिटो पहल खोल्नका लागि?
हजुर, हामीलाई चाहिँ छिटो चाहियो बाटो, छिटो बनाउनु पऱ्यो त यो बाटो। अन्त सदाइतिर हिँडिराख्ने, माल पहाडको गरिराख्ने मान्छे, मेरो त दोसारे मान्छे हो हजुर। म त कहिले तराई कहिले पहाडतिर हुन्छु।
स्थानीय पदमराज भट्टले भने, दैव संयोगले बाँचेर पुगेका छौँ, सडक डिभिजनले चासो नदिँदा हामी दुःख पाएका छौँ भन्दै आक्रोश पोखेका छन्।
यो अवरुद्ध भयो बाबा, धेरै दुःख भयो।
थुनिएको छ होइन?
अब यो हामीले कसै जनता पब्लिकले गरिदिएको होइन, दैव संयोगले गर्दाखेरि यो आपद भेटाइयो। यो कष्ट भोग्नु परेको थियो, भोग्नै पर्थ्यो। जय हो। यो सडक डिभिजनले ध्यान दिनुपर्ने पक्का कुरा हो, तर नदिएकोमा हामी दुखित छौँ।
सडक अवरुद्ध हुँदा सर्वाधिक समस्या किसानलाई परेको समाजसेवी करण साउदले बताए। उनका अनुसार तरकारी बजारसम्म पुग्न नसक्दा कुहिएको छ। चुरे, बोक्टान, बडीकेदार र जोरायल क्षेत्रका जनता यो सडकबाट लाभान्वित हुने गरेका छन्, तर अहिले सबैभन्दा धेरै पीडामा किसान परेका छन्।
यहाँको चाहिँ दैनिक उपभोग्य जस्तै कि हामीले यहाँको किसानहरू बढीभन्दा बढी चाहिँ आत्मनिर्भर भने किसानमा हो, कृषि पेसामा आत्मनिर्भर छन् र यहाँ दैनिक रूपमा चाहिँ तपाईँको लगभग चाहिँ 3-4 वटा गाडी चाहिँ तरकारी चाहिँ उत्पादन हुन्छ। यो तरकारी चाहिँ अहिले चाहिँ 2-3 दिन चाहिँ लगातार चाहिँ यहाँ बन्द भएको कारणले गर्दा तरकारी चाहिँ कुहिएर गएको छ किसानहरूको। यसमा हामी एकदमै दुखी छौँ र अरूले पनि चाहिँ यो सेवा सुविधा र बाहिर जानुपर्ने इमर्जेन्सी केसहरू हुन्छ, जस्तै कि बिरामी हुन्छ, यसमा पनि धेरै चाहिँ शास्ति र समस्या आउँछ। यो सडक भनेको चाहिँ बोक्टान सहजपुर–विपिनगर बोक्टान सडक खण्ड अन्तर्गत यहाँका चाहिँ धेरै क्षेत्रहरू जस्तै कि चुरे गाउँपालिका, बडीकेदार गाउँपालिका, बोक्टान फुर्सिल गाउँपालिका, जोराइलका आधै सङ्ख्याहरू चाहिँ यो सडकबाट चाहिँ लाभान्वित छन् र यहाँको किसानहरू सबैभन्दा बढी चाहिँ पिरमर्कामा परेको मैले महसुस गरेको छु।
पहिरो आएको जानकारी पाएपछि कञ्चनपुर स्थित सडक डिभिजन कार्यालयका क्षेत्रीय निर्देशकलाई सम्पर्क गर्दा खासै चासो नदिएको देखियो। आगामी दिनमा जिम्मेवारीपूर्वक भूमिका निर्वाह गर्न उनले अनुरोध गरे।
अनि चाहिँ मैले फेरि चाहिँ चुरे गाउँपालिका र बडीकेदार गाउँपालिकाका अध्यक्षज्यूहरूसँग चाहिँ कुरा राखेँ र उहाँहरूले चाहिँ अब बडीकेदार गाउँपालिकाबाट चाहिँ यो हाम्रो स्काभेटर चाहिँ अहिले देखिराख्नु भएको छ, पछाडि ब्याकग्राउन्डमा छ। म अनि चाहिँ उहाँले चाहिँ बडीकेदार गाउँपालिका आदरणीय व्यक्तित्व अध्यक्ष भैरव साउजीले चाहिँ यो स्काभेटर चाहिँ उपलब्ध गराउनु भएको छ भने चाहिँ यहाँ चाहिँ स्काभेटर चलाउनका लागि चाहिँ तेल चाहिँ चुरे गाउँपालिकाले उपलब्ध गराउनु भएको छ आज। र आगामी दिनमा पनि मैले चाहिँ डिभिजन कार्यालयलाई के अनुरोध गर्न चाहन्छु भने सडक डिभिजन कार्यालय कुलपाते र सडक डिभिजन कार्यालय कञ्चनपुरलाई मैले अनुरोध गर्न चाहन्छु यहाँका जनताका समस्याहरूलाई लगेर यहाँ चाहिँ स्पोर्टमा यो चाहिँ एकदम जोखिम ठाउँ हो र यहाँ चाहिँ धेरै क्षेत्रका चाहिँ गाडीहरू र आवाजात यात्रुहरू आवाजात गर्ने स्थान हो र यहाँ चाहिँ धेरै किसानहरू पनि छन् र यो क्षेत्रलाई चाहिँ यो पहिरोलाई रोकथाम गर्ने चाहिँ यो अब चाहिँ डिपिआर गर्ने कुरा त छँदैछ। उहाँहरूले डिपिआर गरेर यहाँ चाहिँ के कति लागत लाग्छ यो चाहिँ सडकमा गएका पहिरोहरूलाई चाहिँ सफा गर्नुपर्छ र अहिले चाहिँ तुरुन्तै यो वर्षाको याममा चाहिँ अहिले यो चाहिँ यो गभर्मेन्ट अन्तर्गतको सडक डिभिजनको मातहतमा रहेको हुँदाखेरि यो सडक चाहिँ सडक डिभिजनले चाहिँ हेर्नुपर्छ र यहाँ स्पोर्टमा चाहिँ एउटा चाहिँ गाडी मेसिन चाहिँ राख्नुपर्छ भन्ने मेरो माग पनि छ।
हाल वर्षा लगातार जारी भएकाले पहिरो पन्छाउने काममा कठिनाई भए पनि अवस्था हेरेर काम थालिएको जनाइएको छ। यस समस्याप्रति स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको ध्यान तत्काल पुग्नुपर्ने आवश्यकता देखिएको छ। सनराइज टेलिभिजनका लागि सुदीप थापाको रिपोर्ट।
नमस्ते, आशा छ सबै सन्चै हुनुहुन्छ। मैले त आफ्नो सपना पुरा गर्न थालिसकेँ, अब पालो तपाईँहरूको। विदेश पढ्ने सोच राख्नु भएको छ र राम्रो कन्सल्टेन्सीको खोजीमा हुनुहुन्छ भने शङ्कर एजुकेसन नै जानुहोस्। विश्वास साथ शङ्कर एजुकेसनले नै पुरा गर्ने गरेको छ, त्यसैले शङ्कर एजुकेसन नै रोजौँ। धन्यवाद।